अपराधीहरू को हो त्यो? आकाश पताल धुई पताल यत्र तत्र सर्वत्र, चाहे सातौं आसमानमा लुकोस्, चाहे जमिन मुनि छिपोस्, कहाँ छ त्यो हत्यारा, त्यो अपराधी? प्रहरी प्रशासनले किन कठालो समाउन सक्दैन? आइजी साहब, तपाईँ कुर्सीमा बसेर के हेरिरहनु भएको छ? प्रधानमन्त्रीज्यू के हेर्दै हुनुहुन्छ? यो देशमा महिला
हामी जनता ए जिन्दाबाद मुर्दाबाद, what the hell is wrong? हैन, जहिले यति हो हाम्रो जिन्दगी, यति हो, मुर्दाबाद जिन्दाबाद।
भट्टलाई जस्टिस फर गीता महरलाई, गीता महरलाई जस्टिस फर
कानुन बलियो भए यस्तो आवाज बोलिरहन जरुरी छैन के। किन साेनिका वाइल्ड हुन्छ बुझ्नुभयो नि? यो वाइल्ड घटना घट्नुभन्दा अगाडि साेनिका वाइल्ड भएपछि
justice for, justice for, justice for Bhagirathi भट्टलाई, भागीरथी भट्टलाई जस्टिस फर गीता महरलाई, गीता महरलाई जस्टिस फर, जस्टिस फर।
We want justice. We want justice. We want justice. बलात्कारीलाई फाँसी दे, फाँसी दे, फाँसी दे। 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 We want justice.
न्याय माग्न यहाँ छौँ, गृहमन्त्री कहाँ छौ? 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 माग्न यहाँ छौँ, गृहमन्त्री कहाँ छौ? न्याय माग्न यहाँ छौँ, गृहमन्त्री कहाँ छौ?
रेस्ट इन पिस, जसले चाहिँ आफ्नो ज्यान गुमाउनु भएको छ। अब चाहिँ समय भएको छ, मतलब एभ्री टाइम एउटै रिपिटेडली एउटै केस, रेप केस फेसन जस्तै भइसकेको छ। जुन म प्रत्येक समय भन्ने गर्थेँ, यो फेसन जस्तै हुन लागिसकेको छ। समयमा हामीले स्थगित गर्नुपर्छ। जस्तै एउटा नयाँ बाटोमा मोडिनु छ भने हामीले एउटा बाटोलाई टुङ्गाउनुपर्छ। यस, एक्ज्याक्टली लाइक that. हामीले आफ्नो अरूको आत्मालाई हुन्छ नि चिन्नको लागि सर्वप्रथम आफ्नो आत्मालाई चिन्न एकदमै जरुरी छ। जब आफूले आफूलाई चिन्नुहुन्छ तब अरूको आत्मालाई पनि पक्कै बुझिनेछ। यहाँ के भइरहेको छ त, प्रत्येक मान्छेहरू उसको बलात्कार भएको हो, मलाई के मतलब भन्ने खालको छ। अझ पनि त्यति क्राउड छैन। मतलब भोलि प्रत्येकको छोरीको पालै पिलो टर्न आएपछि टर्न बाई टर्न होइन नि त, होइन, टर्न बाई टर्न बलात्कार हुने, आवाज उठाउने सक्यो। यही नै हो देशको कानुन, यही नै हो देशको न्याय। आज बोल्दैनौ भोलि कसले बोल्छ? त्यो आवाजलाई रेज गर्ने कसले? देशको प्रमुखलाई हामीले बोलेर मात्र होइन, now it's time to आफ्नै देशको प्रमुखहरूसँग झगडा गर्नुपर्ने स्थिति देखिरहेछ के। सृजना कसले गर्यो? हामीले होइन। सृजना कसले गर्यो? यो देशको कानुन जसमा कुनै अर्थ नै छैन, बाटोघाटो छ, अनेक थरी नौटङ्की भन्छ नि, उनीहरूको नौटङ्की मात्र छ। I can see it very very clear.
त्यो साथीहरूलाई पनि यतै केन्द्रित गरौँ न उता।
जनताहरूले आफ्नो आवाजलाई चाहिँ समयमा उठाएनन् भने भोलि तपाईँको छोरी पनि हुनसक्छ, उसको छोरी पनि हुनसक्छ। आवाजलाई आजै बुलन्द पारे भोलि पक्कै न पक्कै निष्कर्ष त निस्किन्छ जस्तो लाग्छ। अब म धेरै भूमिका बाँध्न चाहन्न, जस्ट उहाँको आत्माको शान्तिको लागि म यहाँ आएकी थिएँ। ढिलो नगरिकन हाम्रो पुण्यजी जो एभ्री टाइम आफूलाई एक्टिभली प्रेजेन्ट गर्न खोज्नुहुन्छ, यो विषयवस्तुलाई चाहिँ यहीँ स्थगित होस् भनेर, तर कहिले पनि भएको छैन। रिजन बिहाइन्ड किन भन्दाखेरि हाम्रो देशको कानुन नै कमजोर छ। कानुन बलियो भए यस्तो आवाज बोलिरहन जरुरी छैन के। किन साेनिका वाइल्ड हुन्छ बुझ्नुभयो नि? यो वाइल्ड घटना घट्नुभन्दा अगाडि साेनिका वाइल्ड भएपछि डराउनु पऱ्यो र, बुझ्नुभयो? त्यो वाइल्ड बनाउने कसले हो भन्दाखेरि यो देशको कानुनले। सही कानुन भएको भए त हुँदैन नि, होइन? त्यो त हामी सबैलाई थाहै छ। So without any further delay पुण्यजीलाई केही शब्द राख्दिन रिक्वेस्ट गर्न चाहन्छु।
Thank you so much. अहिले यङ स्टारहरूको हार्टबिट भएकी साेनिकाजीले यहाँ धेरै कुरा राख्नु भएको छ।
आदरणीय साथीहरू, हिजो निर्मलाको जस्टिसको लागि जुन जुन साथीहरूले आवाज बुलन्द गर्नुभयो, आज पनि यो देशकी एकजना होनहार चेली निर्मलाले न्याय नपाएको अवस्था छ। निर्मलाका हत्याराहरूलाई हामीले संकल्प गरेका थियौँ। यो राज्य प्रशासनका मान्छेहरूले जसरी ती हत्याराहरूलाई लुकाएका छन्, जसरी त्यसको हुलिया लुकाइएको छ, को हो त्यो हत्यारा, को हो मतियार, अहिलेसम्म पनि थाहा छैन। साथीहरूले लाइट राम्रो छ बाल्नुहोला। यहाँ एउटा आज गम्भीर कुरा आउँदैछ। म भन्न चाहन्छु, तपाईँ जो जो साथीहरू युवा पुस्ताका भोलि यो देशका भविष्य मर्निङ सोच डे भने जस्तै यहाँ साथीहरू आउनुभएको छ। अस्ति भर्खरै बैतडीमा हाम्री कलिली किशोरी चेली भागीरथी भट्टको बलात्कारपछि अपराधीहरूले जघन्य प्रकारले हत्या गरेका छन्। कठैबरा तपाईँ सोच्न पनि सक्नुहुन्न, यस्तो किसिमको जघन्य अपराध भएको छ। सर्वप्रथम म उनीप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र मृतकप्रति हार्दिक श्रद्धाञ्जली र परिवारजनप्रति म गहिरो संवेदना पनि र व्यक्त गर्न चाहन्छु। र गीता मोहर जसलाई लकडाउनमा हत्या गरिएको छ, उनको पनि म श्रद्धाञ्जली भन्न चाहन्छु। साथीहरू, एउटा कुरा ख्याल गर्नुहोला, यो गृहमन्त्री के गरिरहेका छन्, यो सत्ता के गरिरहेको छ, के भत्ता असुलिरहेको छ? घुम्ने बेचमाथि अन्धो मान्छे भएर यो जनतालाई दमन गर्ने यो सरकारले जनताको आवाजलाई यहीँबाट आउँदा धेरैचोटि करार पारियो। देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा, हत्याराहरू विरुद्ध, जल्लाद विरुद्ध आवाज बुलन्द गर्दाखेरि म पुण्य गौतम मात्रै होइन, हेमराजजी अनि त्यसपछि ज्वालाजी, अरू धेरै साथीहरूलाई यो सत्ताले, सोनिकाजीहरूलाई, तपाईँहरू सबैलाई प्रताडित गरेको छ। मैले देखिरहेको छु सत्ता अन्धो छ, प्रशासन के गरिरहेको छ। हामीले मिडियामा आवाज बुलन्द गरौँ। यदि यसले पुग्दैन भने हामी सबै बैतडी जाने कि नजाने? म फेरि भन्न चाहन्छु, justice for justice for justice for Bhagirathi भट्टका हत्यारालाई, हत्यारालाई, गीता मोहरका हत्यारालाई। कलिली चेली 17 वर्षकी तपाईकै बहिनी जस्ती कल्कलाउँदी हाम्री भागीरथी भट्टमाथि अपराधीहरू को हो त्यो? आकाश पताल धुई पताल यत्र तत्र सर्वत्र, चाहे सातौं आसमानमा लुकोस्, चाहे जमिन मुनि छिपोस्, कहाँ छ त्यो हत्यारा, त्यो अपराधी? प्रहरी प्रशासनले किन कठालो समाउन सक्दैन? आइजी साहब, तपाईँ कुर्सीमा बसेर के हेरिरहनु भएको छ? प्रधानमन्त्रीज्यू के हेर्दै हुनुहुन्छ?
हामीले यो न्याय मागिरहेका छौँ, तर न्याय कतिसम्म माग्ने भन्ने कुरामा अघि पनि भन्नुभयो, हामीले नेतृत्वकर्ता पाएका छैनौँ। नेतृत्वकर्ता र सरकार पाइसकेपछि न्याय मिल्ने हो। खास गरी हामीले नेतृत्वकर्ता नै पाएका छैनौँ। यहाँ के छन् भने त्यस्तै भएका, जेल गएका, कसैलाई मारेका, कसैलाई काटेका, कसैलाई यति वर्ष जेल गएँ, यति वर्ष जेल गएँ भनेर कम्पिटिसन गरेर नेता मात्र पायौँ।
एक्ज्याक्ट कम्पिटिसन
यति वर्ष समाजमा न्याय दिएर आएँ भन्ने नेतृत्वकर्ता नभएकै कारणले गर्दा आज यी घटनाहरू घटिरहेका छन्। समाज देख्ने नेता पाएनौँ, पार्टी सत्ता र पदका लागि मात्र हामीले नेतृत्वकर्ता पायौँ। र अब हामीले के बोक्नुपर्छ भने न्याय पाउनका लागि अब हामी जनता लाग्नुपर्छ। मैले अघि पनि भने जनता नै जनार्दन हो भने अब जनता सडकमा आएका छन् न्याय माग्नका लागि। अब यी जनताले नै न्याय खोज्नुपर्छ। अघि धेरै नेताहरू यो माइतीघरमा आएर हामी यहाँ छौँ भन्छन्, होइन? हामी पनि त यहाँ छौँ, होइन? कहाँ छन् त गृहमन्त्री, कहाँ छन् त प्रधानमन्त्री, कहाँ छन् त न्यायिक ती नेताहरू हो, कहाँ छन्? हामी त यहाँ छौँ नि। कहाँ छन् ती नेताहरू, कहाँ छन् गृहमन्त्री, कहाँ छन् प्रधानमन्त्री, कहाँ छन् विपक्षी दलका नेताहरू, कहाँ छन् ती प्रतिपक्षी दलका नेताहरू जो सडकमा लाखौँ मान्छे ल्याएर उतारिरहेका छन्? भोलि 26 गते हो, भोलि 26 गते यहाँ चाहिँ आमसभा हुँदैछ। म विश्वस्त छु त्यो बेला कमरेड प्रचण्डले बोल्छन् कि बोल्दैनन् न्यायका लागि, त्यो बेला कमरेड माधव Kumar नेपालले बोल्छन् कि बोल्दैनन् हो।
कसरी बोल्छ नि, it's a very clear भाइ, होइन?
त्यसपछि
क्लियर यति बुझ कि देश त्यसले बनाउँछ जसमा चाहिँ एउटा इख हुन्छ, जुनुन हुन्छ, होइन? जस्तै मैले एउटा रेप केस हेर्दाखेरि त ओ my God यस्तो हुँदो रहेछ, ओ my God यस्तो हुँदो रहेछ भनेर म आफै आत्तिएँ भने ऊ त देशको प्रमुख हो जसले चाहिँ साँच्चीकै जनता, प्रत्येक जनताको खुसीको लागि लड्नुपर्छ। मैले एउटा प्रत्यक्षदर्शी हो, प्रत्येक दिन मैले रोएको मान्छे देखिरहेको छु काम नपाएर छटपटेर भोगैछु, दिदी एक गाँस अन्नको लागि भयो भने दिनु, म भोलि काहीँ जागिर खोज्छु भने। त्यो मैले सुन्ने हो कि देशका प्रमुखले सुन्ने हो? एन्सर दिनुहोस् तपाईँहरू आफै। उत्तर त तपाईँहरूसँग पनि छ नि त, तपाईँहरूले पो पाइराख्नु भएको छ। तर कति मान्छे छन् जो खान नपाई अरे यार के बोल्नु के, यो देशको कन्डिसन, यो देशका प्रमुखको हालतबाटै आफू अस्ति नै भयो नि त होइन, एउटा खालको जुन उदण्ड खालको स्वभावहरू एकअर्का विपक्षीय त्यति मात्र भयो भन्नाले मैले के गरेँ होइन, देशका लागि के गरेँ भन्ने कुरा पनि त हुन्छ होला नि।
बस हो हो।
प्रत्येकचोटि सिमाना बेचिरहेछ भने प्रश्न त्यहीँ छ कि देश बनिरहेको छैन, देश बेच्ने काम भइरहेको छ। मतलब देश बेचेर तिमीहरू खान खोज्दैछ भने त्यो
नारीको अस्तित्व पनि बेचिँदैछ, देश मात्र होइन। यो देशमा नारीको अस्तित्व बेचिँदैछ, यो देशमा गरिब असहायको अस्तित्व बेचिँदैछ, यो देशमा आँसुहरू पुस्ने मान्छे छैनन्, आँसुहरू बेचिँदैछ।
यसो हो के तपाईँहरू
हामी केवल जनता भाषण सत्ता शासनका लागि मात्र लिप्त छौँ। म फेरि पनि भन्छु जनताहरूलाई, अब खै त बोलेको यो प्यानलको होला अथवा मेरो सरकार यो प्यानलमा छ, अहिले मेरो सरकार छ, मैले चाहिँ माइतीघरमा गएर आन्दोलन गर्नु नै भन्ने होइन। सरकार त जनताको हुनुपर्छ, पार्टीको होइन। यो देशमा सरकार पार्टीको भइदियो, त्यस कारणले गर्दा आज हामी न्याय माग्नका लागि माइतीघरमा डुलिरहेका छौँ। यो केवल यो भागीरथी भट्टको न्यायका लागि होइन, यो केवल कञ्चनपुरको घटनाको लागि होइन, यो केवल बझाङको घटनाका लागि होइन, यो केवल बैतडीको घटनाका लागि होइन, यो आगामी दिनमा आउने घटनाका लागि हो, ताकि ती नेतृत्वकर्ताले आफ्नो आँखामा बुझुन् कि जनता यतिसम्म न्याय माग्दैछन् भने।
आज दिएन भने भोलि पनि स्योर हो। I mean यो बोलेको केही पनि अर्थ छैन, भ्यालु नै छैन।
कस्तो किसिमको, तपाईँ महिला हुनुहुन्छ होइन, कस्तो किसिमको सजाय दियो भने त भोलि यो घटना घट्दैन भन्ने लाग्छ
कोर्स सिधै मारिदिने, नाङ्गे झार पारिदिने के हुन्छ त्यो, किनभने देखिराख्नु भएको छ नि त्यो मैले बोलिरहेको थिएँ त। मन्दिरभित्र भनेपछि त अलिकति भगवान्प्रति आस्था विश्वास भएको मान्छे त होला नि। यो धरती कसले बनायो, यो हुन्छ नि, यो आकाश कसले बनायो, धरती कसले बनायो, तपाईँ मान्छेले त बनाएन होला। It's a creation of God भन्दा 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 अलिअलि धर्मको दुनियाँ फर्किया छ। भनिन्छ नि यत्र नारी यस्तु पूजन्तये नमन्तये तत्र देवते भने जहाँ नारीको इज्जत हुन्छ त्यहाँ देउताले पनि बास गर्छन्। तर यहाँ के भइदिएको छ, नारीको नै बलात्कार गरिरहेको छ मन्दिरभित्र भनेपछि there is something wrong with this law, कानुन। भगवानको दुनियाँ नै हराइदिइसकेको थियो कि थिएन? भगवान कसैले त्यति साह्रो मान्दैन थिए, तर नाउ अलिकति भए पनि भगवान्प्रति आस्था विश्वास हुन थालेको छ यो लकडाउनले गर्दा। जब भोक लाग्छ अनि भगवान्लाई सम्झेर हुँदैन। यो देशको जुन ल, जुन एउटा एक्युरेसी हुन्छ नि, जुन एउटा अघि बढ्ने तरिका हुन्छ नि, त्यो नै बनेन भने हामी प्रत्येक जनता कसरी बन्छौँ कि? जहिले विदेश जाने, कतिसम्म जाने?
सोनिकाजी, तपाईँले 2 दिन अगाडि मात्रै प्रचण्डलाई मार्छु भनेर अभिव्यक्ति दिनु
म त मैले पाएँ भने म मार्छु। It's a very clear fact. किन भन्दाखेरि मेरो आफ्नो लाइफ हुन्छ होइन, मैले कति फ्रस्ट्रेसन, म जस्तो फ्रस्ट्रेसन छ भने त लाखौँ जनता छन्, म त एउटा पात्र मात्र हुँ के। मेरो अरे यार एउटा रुमभित्र पस्दाखेरि त्यो रानीले पस्या जस्तो भाव आउँथ्यो भनेपछि त्यो एउटा 22 तोला सुन त्यो मेहनत नगरी लुट्ने मान्छेलाई त केही पनि होइन नि, हो कि होइन? तर मेहनत गरेर मेरो बाउआमाले जिजुमादेखिको सङ्कल्प गरेको र उहाँलाई त्यो लुटेर दुई खुट्टा भाँचेर टुक्रा टुक्रा पार्दाखेरि तपाईँको मन दुख्दैन? त्यो ज्वाला आउँदैन र कि मनै नभएको मान्छे हो तपाईँहरू होइन? म त हुन्छ, म त मर्छु यार, एक बारको जुनी हो, राम्रै काम गरेर मरौँ न। बलात्कार भएर मरिरहेछन् मान्छेहरू, के के भएर। I is open challenge, it's not a big deal for me because I live once. म एकचोटि बाँच्छु, एकचोटि नै मर्छु। त्यो बिचको समयमा म के गर्छु मलाई मात्र थाहा छ होइन। मरे पनि म सही कुरा गरेरै मर्छु, तर पहिला पनि म सही कुरै गर्थेँ। विदेशी ट्रेन्ड आइरहेको थियो होइन, त्यो कुरा समाजमा भित्रभित्र घटिरहेको थियो। यति मात्र हो कि म यस्तो थिएँ कि खुल्ला किताब, जे छ फ्याट भनिदिने अनि दुनियाँको गाली खाने। अहिले पनि म गाउँ गएँ, अरे यार यो त जिन्दगी रहेनछ, यस्तो पो जिन्दगी रहेछ, पीडै पीडामा बसेका रहेछन् सबै मान्छे। किन यहाँ आएँ भन्दाखेरि त्यो पीडा बुझेर आयो होला नि त, पहिला त देख्नु भएको थिएन होला, किनभने म आफ्नो संसारमा व्यस्त थिएँ। अहिले के भइदियो, म खुसी हुनु मात्र खुसी होइन नि त।
भनेको प्रचण्डले आम नेपालीलाई दुःख दिइरहेछन्।
प्रत्येक प्रचण्डले आम नेपालीलाई दुःख होइन कि तपाईँले त्यत्रो मान्छे मारेको होइन, कस्तो तपाईँ भाषा बुझ्नुहुन्न, भाषा त बुझ्नुहुन्छ होला नि। मान्छे मारेर आइसकेपछि उसले देशको पावरलाई होइन चान्सेस आफूले आफूलाई दिने हो, हामीले उसलाई दिने होइन नि त। हामीले जनताले त उसलाई जिताइसकेको थियो त, अब उसले म के गरेर देखाउन सक्छु भन्ने त उसको खुबी हो कि हाम्रो खुबी हो होइन? के यो देशमा केही पनि लाइक हुन्छ नि, विकास भएको छ, तर विकासको नाममा विकृति बढी छैन र? म आफै विकृतिको पात्र हो, म आफै स्वीकार्छु त, केही ठुलो कुरा हो र? गल्ती गरेपछि गल्ती गरे भन्नु पऱ्यो नि त। तर ऊ त अझ पनि सत्ताकै लागि, सत्ताभन्दा नि केही गरेर देखाउन, हामी त भोट यत्तिकै दिइहाल्छ नि प्रत्येक जनताले। तपाईँले राम्रो काम गरेपछि तपाईँलाई भोट पाइँदैन र? पाइन्छ कि पाइँदैन? अरू टाउको दुखा छ यत्तिकै कोरोना, खै त कोरोना कहाँ छ? मैले र भ्याक्सिन लगाएको छैन है, मलाई त कोरोना लगाएको छैन। अनि what the hell is wrong with this government के, what the hell is wrong with this law? कानुन भनेको नि यस्तो बनाऊ जुन कुरामा मजा आओस्, खुलेर बाँच्न पाऊँ होइन। आकाशको चरीलाई त उड्ने अधिकार छ भने हामी त मान्छे हो, बुद्धि विवेक भएको प्राणी हो, एउटा मन छ, त्यो मनले साँचो र सत्य कुरा चाहन्छ। सत्ययुग आइसक्यो, सत्ययुगमा के हुन्छ? साँचो कुराहरू देखिन्छ, देखिरहेछ त। प्रत्येक दिन बलात्कार भनेको कानुनमा केही गडबडी छ, देशको प्रमुखमा केही गडबडी छ भने त्यो गडबडीलाई कसले सुधार्ने हो? हामीले कि देशको प्रमुखले? प्रश्न उत्तर त त्यही छ नि। हामी जनता ए जिन्दाबाद मुर्दाबाद, what the hell is wrong होइन? जहिले यति हो, हाम्रो जिन्दगी यति हो, मुर्दाबाद जिन्दाबाद। Please you have to wake up. म भन्दा नि तपाईँहरू उठ्नुहोस्, यो देशका प्रमुखहरू होइन, प्रमुख नै सही बाटो देखाइरहेको छैनन् भने हामी जनता सही होला र?
युवाहरू उठ्नु
भोलि त साेनिका आतङ्ककारी भनेर चिनिन पनि बेर छैन के, कसम से। म त सिधा न्यायका लागि, न्यायका लागि।
न्यायका लागि, न्यायका लागि आतङ्ककारी न्याय।
अब भाषा तिमीहरू तोडमोड गरेर राख्ला, फेरि अझ मेरो दिमाग खराब गर्ला, अनि फेरि म तिमीहरूलाई कुट्न आउला, अनि लास्टमा अझ फेरि साेनिका हरामी भयो भन्ला, आफै बाटो खोज्छु अनि म कुट्छु, अनि त्यसपछि त्यो हुँदैन नि। तरिका अलिकति सही खोज।
अवश्य अवश्य अब यति धेरै भइसक्यो र यहाँहरू सबैलाई हामी thank you so much भन्छौँ कि यो न्यायको लडाइँमा यहाँहरू सबै हुनुहुन्छ। यो एउटा फोहोरी खेल हो, यो फोहोरी खेलमा चाहिँ यहाँहरू सबैले आफ्नो क्षेत्रबाट जसरी सपोर्ट गरिरहनु भएको छ, अब सबै युथहरू जागिरहेका छन्। म फेरि पनि अनुरोध गर्न चाहन्छु,
भनेको अब केपीजीले सडकको फोहोर मात्रै होइन, राजनीतिक फोहोर पनि सफा गर्न छिर्ने भित्र।
यो राजनीति नै हो, यो हाम्रो काम नै राजनीति हो। राजनीति भनेको के हो?
तपाईँ पनि यो धरतीमा आउनु पनि एउटा राजनीति नै हो के।
एउटा राजनीति अवश्य सडकको राजनीति होइन, देशको राजनीति हो। यो हामीले जो समाजसेवा गरिरहेका छौँ यो राजनीति हो। राजनीतिले गर्ने के छ? शासन र सत्ता छ। समाजसेवीहरू म मात्र होइन, यहाँ धेरै समाजसेवी आउनु भएको छ, यी सबै समाजसेवीले राजनीति गर्नुभएको छ। राजनीतिको अर्थ के हो? काम गर्ने, जनताको सेवा गर्ने, अनि जनताको सेवा गर्ने समाजसेवी अनि नेता शासन र सत्ताका लागि हो त।
जस्तो तपाईँले पनि गरिराख्नु भएको छ नि, एउटा काम पनि समाजसेवा नै हो नि। यो आवाजलाई राखिराख्नु भएको छ, यो पनि समाजसेवा नै हो।
त्यसैले एकदमै त्यसैले यसमा के प्रश्न हुनुहोस् भने अब राजनीति भनेको केवल शासन सत्ता र जनतालाई ल्याएर सडकमा फाल्ने, सडकमा ल्याउने, चाय गफ खुवाउने, चियाका लागि ल्याउने, पार्टीको झन्डा चुनाव चिन्ह मेरो हो भनेर I love you भन्न लगाउनका लागि मात्र जनता जन्मेका होइनन्।
Please
I want भन्नका लागि जन्मेका जनता हुन्। I want के हो? हामी we want justice, हामी न्यायका लागि छौँ होइन, हामी न्यायका लागि लड्ने हो। त्यसैले I love you भन्दा पनि अब चाहिँ हामीले के गर्नु पर्यो, हाम्रो
I love you KP बा भनेर के पायो? म त के पाइनँ। ए बलात्कार भयो त I love you भनेर म पनि भनिदिउँला, I love youलाई पठाइदिउँला, केपी बालाई पनि पठाइदिउँला, that's not a big deal होइन। तर त्यो त्यसमा होइन नि त। कमन यार, तपाईँको काम के हो? I love you KP बा, कमन यार, अलिकति दिमाग छैन यार। दिमाग भएको मान्छे हो कि कस्तो मान्छेले लिड गरिरहेछ भन्ने कुरा आउँछ के।
त्यसैले अब चाहिँ फोहोरी सोच, हरेक चिजको फोहोरी सोचलाई चाहिँ आउनुपर्छ, जाग्नुपर्छ। यो सफाइको कुरामा भन्दै गर्दा जसरी उहाँले भनिरहनु भएको छ, यो सफाइको सुरुवात पनि उहाँहरूबाटै भएको 3 वर्ष अगाडि हामी निरन्तर सफाइमा लागिरहेका छौँ। अहिले पनि यहाँ माइतीघरमा फोहोर भेटेको थिएँ, यी भाइहरूले पनि समाउनु भएको छ र हामी जहाँ जान्छौँ यो तपाईँहरू मिडियाकर्मीहरूले पनि म तपाईँहरूलाई रिक्वेस्ट गर्छु, अन्तिममा तपाईँहरूले चुइगम चक्लेट चाउचाउ केही खानुहुन्छ भने बाटोमा चाहिँ नफ्याँकिदिनु होला।
केपीको काम त्यति हो, बिचरा यति मात्र गरेर बसेको छ होइन। साँच्ची भनेको यो काम कसले, म त अचम्म पर्छ कि यो देश के भइरहेछ, हामी कुन बाटोमा हिँडिरहेछौँ, हामीले के गर्नुपर्ने हो। पढ भनेको छ, पढ्नै मन लाग्दैन। किन पढ्न मन लाग्दैन भने अलिक पढ्न इन्ट्रेस्टिङ कुरा हुनु पऱ्यो नि। देशलाई पढाउनु पऱ्यो, हामीलाई आफूले आफूलाई पढ्नु पऱ्यो। स्कुलमा गएको छ, A plus B whole square निकालेको छ, अनि जीवनमा काम लागेको छैन, दिमाग खराब भएको छ, अनि मान्छेलाई काट्न मन लाग्छ, कुट्न मन लाग्छ, हो कि होइन? थ्योरीमा अड्किएको छ। रियल थ्योरी चाहियो के, रियल जुन बानी व्यवहार हुन्छ नि, त्यो व्यवहारिक रूप भन्छ नि। जस्तै केपीले बोलेर मात्र हुँदैन, ऊ जहिले प्रत्येक दिन सफा गरिरहेछ कि नै, देशको सफा गर्ने काम गरिरहेछ कि नै, हो त्यो कुरा चाहिँ हाम्रा देशका प्रमुखले हो कि हामीले होइन। ल आज जनताहरू यहाँ चाहिँ सफा गरौँ है, त्यो कुर्सीमा बसेर हुने भएर हामी पनि बसेर खान्थ्यौँ होला नि होइन, हामी पनि बसेर।
कस्तो प्रमुख आयो भने चाहिँ देश बन्छ जस्तो लाग्छ तपाईँलाई, या कस्तो प्रमुखले देश चलाइदियो भने चाहिँ देशको केही स्थिति सुध्रिन्छ या हामी सबैजनाले न्याय पाउँछौँ, हामीले सोचेका जस्ता कुराहरू हुन्छन् जस्तो लाग्छ साेनिकाजी?
KP can you say first, अलिक चिटिङ गरौँला म त्यहीँबाट।
यो चाहिँ कस्तो सरकार आउनुपर्छ भने जनताको सरकार आउनुपर्छ है, जनताको सरकार आउनुपर्छ। निर्वाचन पार्टीको सरकार आएर हुँदैन, यहाँ पार्टीको सरकार आइरहेछ क्या। यो अचम्म के लागिरहेछ भने पार्टीले देश बन्दैन क्या, देशले देश बन्ने हो, जनताले देश बनाउने। यो देशमा चाहिँ हामीले देशको पन पाएका छैनौँ, हामीले आफ्नो धर्म संस्कार जात जाति भाषा धर्मलाई समेट्ने खालको चाहिँ पाएका छैनौँ हामी
त्यसलाई मार्ने खालको सरकार पाएको छौँ कि नढाँटी भन्दाखेरि होइन।
हो। त्यसैले
हामी मोडर्नाइजमा अट्र्याक्ट भइरहेछौँ भने कमी कमजोरी कोबाट आएको हो भन्दाखेरि हाम्रो देशको प्रमुखले जे सिकाउँछ हामी त्यही कपी पेस्ट गर्दैनौँ र होइन। कपी पेस्ट हामीले सरकारले होइन कति महँगो महँगो गलैँचा ओछ्याउनुभन्दा हामीले दुखी गरिबलाई बाँड्नुपर्छ भन्ने उनले संस्कार सिकाएको भए हामी प्रत्येकमा पनि त्यही एकले अर्कालाई दिने, अर्कोले कोही गरिब हुन्छ र कोही भोको मर्नुपर्छ र कोही नाङ्गै मर्नुपर्छ र हो त्यही व्यवहारको चाहिँ बिहेभियर वाइज चाहिँ जस्तै म कमाउँछु नि, म त्यहाँबाट केही हदसम्म दिन खोज्छु, नदेखाए पनि मेरो तर्फबाट म मानव भएको नाताले दिन खोज्छु भने त्यो संस्कार त खास गरी हाम्रो सरकारबाट आउनुपर्ने।
देशप्रतिको प्रेम भएको संस्कार र देश प्रेमको व्यवहार भएको सरकार चाहिँ आयो भने देशले न्याय पाउन सक्छ। र यो पिरियडमा मलाई जहाँसम्म लाग्छ हामीले त्यो सरकार पाउन निकै मुस्किल छ जबसम्म हामी देशप्रेम बन्न सक्दैनौँ। यो देशप्रेम भनेको एक दिनको स्ट्याटसले मात्र हुँदैन, देशप्रेम भनेको एक दिन जनता बटुले मात्र देशप्रेम हुँदैन। देशप्रेम भनेको हरेक दिन हामी सबैको मनमा चाहिँ नेपाली हौँ र नेपाली भएको व्यवहार गर्न सक्यौँ, हामीले आफ्नो मातृभूमिलाई पुज्न सक्ने खालको चाहिँ हामी नेपालीहरू भयो भने मात्र चाहिँ यो सरकार अथवा सरकार भएको महसुस हुन सक्छ। तपाईँ हामी कसैले पनि हाम्रो मातृभूमिलाई पुज्न सकेका छैनौँ। मातृभूमिलाई थुक्ने र आफू राम्रो हुने जबसम्म संस्कृति र संस्कार हुन्छ नि तबसम्म देश बन्न सक्दैन। त्यसैले त्यो संस्कार भएको, त्यो व्यवहार भएको चाहिँ प्रणाली आयो भने देश बन्न सक्छ। र म विश्वस्त छु यहाँहरू मिडियाकर्मीको तर्फबाट पनि यो आवाज बुलन्द भयो र देश प्रदेशमा बस्ने नागरिकहरूले पनि यसप्रति आवाज बुलन्द गराउनु भयो भने एक न एक दिन डेफिनेटली हामीले हाम्रो जस्तो देश चाहिँ, हामीले हाम्रो जस्तो सरकार चाहिँ पाउन सक्छौँ। र हामीले खोजेको न्याय सडकमा आउने, राति राति हिँड्ने, यसरी गाली गर्ने, उहाँले चाहिँ म प्रचण्डलाई मार्छु किन भन्नु पर्यो? भन्नु परेको छ त। उहाँले आफ्नो आफ्नो काम गर्नु पर्थ्यो, उहाँले आफ्नो बिजनेस गर्नु पर्थ्यो, किन भन्नुभयो भने हामीले न्याय पाइरहेका छैनौँ क्या।
पर्दैन नि यार, आफ्नो काम गरेर खान्छु यार। होइन, त्यो बन्द गरेर के पायो?
हो,
ल ल एन्सर देऊ न त, बन्द गरेर के पायो? के पायो? आफ्नै बेइज्जती गर्यो, आफ्नै बिल्ला उडायो, आफू नौटङ्की हुन्छ नि, आफू नौटङ्की नाटकै हो भन्थ्यो नि, त्यही भयो के होइन।
नाटकै हो।
कसले गरे हो? हामीले त गरे होइन नि त बन्द, उसैले गरे हो। कमसेकम बन्द गर्दिनँ म, जनताको लागि, हक र हितको लागि लड्नुपर्छ भनेर सोच्या भए त हे प्रचण्डज्यूको सोच अलिकति राम्रो छ है, हामीले उहाँलाई सपोर्ट गर्नुपर्छ भन्ने सोच आउन सक्छ। तर के भन्दाखेरि यसले उसलाई दुईजनाको युद्ध भइरहेको हुन्छ के। युद्ध गर्छ भने आऊ, हामी जनतासँग युद्ध गर्न आऊ, हामी रेडी बन्छौँ, हामी पनि देशका नेपाली नेपाली लड्नुपर्ने स्थिति नै सृजना गर्न खोजेको भने त्यो सिम्टम अहिले देखिरहेछ के। सिम्टम भनेको के भन्दाखेरि जस्तै तपाईँलाई कोरोना लाग्दैछ भने रुगाखोकी लाग्छ कि लाग्दैन? हो, त्यही हो। देशलाई बेच्ने एउटा प्लान बन्दैछ भने देशका नेपाली नेपाली लड्छन् रे के। नेपाली नेपाली पहिला त के हुन्थ्यो, देशलाई जोगाउनलाई के हुन्थ्यो थाहै छ होला नि, देशका विदेशीहरूसँग लड्थ्यो। अहिले त के नेपाली नेपाली लडिरहेछन् भने there is something wrong with this politics, dirty politics भइरहेछ भन्ने त्यो त प्रत्येक जनतालाई थाहा छ, त्यो त दिमाग भएको मान्छे प्रत्येक मान्छेलाई थाहा छ के। अनि कोही मान्छे पागल हुनु पर्दैन, म जस्तो त्यो हुन्छ ए प्रचण्डै भनेर भन्नु पर्दैन के, त्यो त भित्र मनभित्र दबा।
आज मलाई एउटा सूचना आएको छ, तपाईँलाई फोन आएको छ कि छैन?
हजुर। हो।
जनता टिभीको तर्फबाट हामीलाई मुद्दा लगाउने रे।
अँ, हो।
सुन्नुहोस् है, यो अलिकति उ होस्, म भन्न चाहन्छु टिभीको नामै तोक्नुपर्ने भयो।
अँ। हो, तोकिदिनु।
जनता टिभीको हामीले के बिगारेका छौँ? जनता टिभीको हामी वाच गर्छौँ, उहाँहरूको राम्रो होस् भन्छौँ, तर जनता टिभीले किन हाल्दैछ? महानिर्देशकले हाल्नुहुन्न, उहाँले हामीलाई धन्यवाद दिने, बधाई दिने, तर जनता टिभीको तर्फबाट पुण्य गौतम ज्वाला हेमराजजीलाई मुद्दा भनेर उहाँहरूले म्यासेज पठाइरहनु भएको छ।
होइन, हाल्न दिनु न, हाल्न दिनु न।
तर त्यो मुद्दा, एउटा कुरा म भन्छु, मुद्दा हालेर मात्रै भएन, मुद्दा ककल्ला लाग्छ। हामी यो कुरा यहीँबाट के घोषणा गर्छौँ भने सिकारी खुदिया सिकार हो गया, फेरि हामीले चाहिँ मुद्दा हाल्नु नपरोस्।
अँ।
तैपनि किशोरीहरू, महिलाहरू दिनौँ जसो अहिले बलात्कार घटनाहरू बढिरहँदा एउटा महिलाले अर्को महिलाको पीडा चाहिँ किन बुझ्न नसक्या?
उहाँ महिला हो कि होइन म कन्फ्युज भइरहेको छु। ल सिधा उत्तर।
ओके, अब केही अन्तिममा छ भने सोध्न सक्नुहुन्छ र यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। हस्, thank you so much.
तपाईँहरू जसरी अभियन्ताहरू, हामी मिडिया साथीहरू जम्मा भएर माइतीघरमा आएर यो विरोध प्रदर्शन गरिरहँदाखेरि भागीरथीले यो विरोधले गर्दाखेरि न्याय पाउँछिन् जस्तो लाग्छ?
यसो हो यहाँ
यो आवाज हो, यो आवाज चाहिँ तपाईँहरू,
यो आवाज त हामीले निर्मला हत्या प्रकरणको तका पनि उठाएका थियौँ, खै त न्याय पाएको नि?
त्यसैले यो आवाज जसरी नेताहरू सडकमा ल्याइरहेछन् नि त, अहिले हामीले के गरेर खोजिरहेछौँ भने सडकमा लाखौँ ल्याइरहेका छन्
प्रचण्ड बा अब रोडमा आयो कि आएन एक हिसाबले होइन, किनभने आवाजको दबाब भनेको छुट्टै बुलन्द, यो आवाज तपाईँले बनाएन, it's a creation of God.
उनीहरू न्यायका लागि, आफ्नो स्वार्थका लागि।
यो भित्री हृदयबाट साँचो र झुटो बोल्ने भनेको मान्छे नै हो के। एउटा राक्षस मान्छेले झुटो बोल्छ भने साँचो मान्छेले साँचो बोल्छ, र यो आवाज त्यो मान्छेले मात्र साथ दिन्छ जो चाहिँ साँच्चीकै देशलाई बनाउँछु भनेर आउँछ के।
तर यस्तो भान परिसक्यो कि अब यो बालिका बलात्कार यति धेरै भइरहँदाखेरि न्याय प्राय पाइएको देखिएको छैन, अब पनि न्याय पाइँदैन कि भन्ने कताकता यो भान भइरहेको छ।
यसका लागि जनताको सरकार आयो भने अवश्य पनि पाउँछ। देशमा दिनौँ रूपमा बलात्कृत भइरहेको छ, हामीले यो आवाज उठाएका हौँ र देशमा जनताको सरकार आयो भने डेफिनेटली एक दिन चाहिँ हामीले अवश्य पनि त्यो सरकार पाउन सक्छौँ र न्याय पाउन सक्छौँ। Thank you so much everyone. Jay Chandra.